चाहन्छु र केही आफ्नो भनाइहरू राख्दिनँ। र यो हाम्रो साथी ईक्सा लोवा ज्यूलाई स्वागत गरिदिनु हुनका लागि म आदरणीय कमरेड प्रदीप बास्कोटा दाईलाई आफ्नो केही मन्तव्य सहितको एउटा स्वागत मन्तव्य अथवा यस पार्टीमा, यस सङ्गठनमा स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
बधाई है, हार्दिक स्वागत सहित होइन, तपाईँलाई नेपाल कम्युनिस्ट पार्टी अखिल क्रान्तिकारीमा स्वागत छ है त।
सबैको फोटो आउने खिचौँ न। यता हामी सबैको आउने हो।
यसो गरौँ, अगाडि कि यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको ब्यानर निस्किने गरी ठ्याक्कै इच्छा बहिनीलाई अगाडि राखेर
हुँदैछ।
फोटो खिच्नु।
कहाँ बस्नु हो? ल, धन्यवाद छ।
कुर्सी हाल्ने ठाउँ नै पो छैन क्या हो?
त्यसै बस्दा हुन्छ।
भिडियो चाहिँ निकाल्नु।
होइन, यता बस्दै निस्किन्छ होला
हाम्रो यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र निकट अनेरास्ववियु क्रान्तिकारी फिदिम नगर कमिटीले जो आयोजना गरेको छ, आज यो हाम्रो कार्यक्रममा समाजवादी पार्टी जो उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको पार्टी जनता समाजवादी पार्टीको विद्यार्थी सङ्गठन समाजवादी विद्यार्थी युनियनबाट चाहिँ फिदिम उच्च माविका अध्यक्ष कमरेड ईक्सा लोवा चाहिँ हाम्रो यो गौरवशाली सङ्गठन अनेरास्ववियु क्रान्तिकारीमा प्रवेश गर्नुभएको छ।
मलाई निकाल्नु।
उहाँलाई सर्वप्रथम त म धेरै धेरै हार्दिक बधाई तथा स्वागत व्यक्त गर्न चाहन्छु र हाम्रो यो गौरवशाली अखिल क्रान्तिकारीमा प्रवेश जो गर्नुभएको छ उहाँलाई फेरि पनि म हार्दिक स्वागत व्यक्त गर्दै उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छु। यो खास गरी गरिब जनताका छोराछोरीहरू मजासँगले अट्न सक्ने यो अखिल क्रान्तिकारीको जो एजेन्डा र विचार छ त्यसलाई मन पराएर ईक्सा लोवा कमरेड हाम्रो गौरवशाली सङ्गठनमा पार्टी प्रवेश गर्नुभएको छ। उहाँ जस्ता हजारौं साथीहरू अहिले पनि तपाईँको अन्य बुर्जुवा सङ्गठनहरूमा चाहिँ अल्मलिएर बसिराख्नु भएको छ। अन्य साथीहरूलाई पनि चाँडै हाम्रो यो अखिल क्रान्तिकारीमा समावेश गर्ने हाम्रो जो स्पिरिट छ त्यही बमोजिम हामी अगाडि बढ्नेछौँ र नगर कमिटीले जो आयोजना गरेर चाहिँ ईक्सा लोवा पार्टी प्रवेश गर्नुभएको छ उहाँ लगायत सबै साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दै हाम्रो गौरवशाली सङ्गठन अनेरास्ववियु क्रान्तिकारी आगामी दिनमा विद्यार्थीहरूको हकहितका लागि सम्पूर्ण शक्ति खर्च गरेर अगाडि बढ्नेछ। जो अखिल क्रान्तिकारीले निशुल्क शिक्षा र प्राविधिक शिक्षा प्राप्तिका लागि आजसम्म सङ्घर्ष गर्यो, माध्यमिक तहसम्मको निशुल्क शिक्षाका लागि सङ्घर्ष गर्यो। अब आगामी दिनहरूमा प्लस टू, ब्याचलर डिग्रीसम्मको चाहिँ निशुल्क शिक्षा, प्राविधिक व्यावसायिक शिक्षा प्राप्तिका लागि हामी सबैजना भएर एकजुट भएर लडेर राज्यबाट यो मौलिक हकको रूपमा जो शिक्षालाई ग्यारेन्टी गरिएको छ नेपालको संविधान 2072मा, सोही मुताबिक निशुल्क शिक्षाका लागि अखिल क्रान्तिकारीले पाँच थरमा अझै सशक्त ढङ्गले चाहिँ आन्दोलन गर्नेछ, यो मुभमेन्टलाई अगाडि बढाउनेछ र त्यसको चाहिँ यो क्रान्तिकारीले आगामी दिनहरूमा अझ तपाईँको चाहिँ प्रगतिशील वामपन्थी देशभक्त तथा जनतान्त्रिक विद्यार्थीहरूलाई चाहिँ गोलबन्द गर्दै यो नेता सङ्गठनको रूपमा अनेरास्ववियु क्रान्तिकारी अगाडि बढ्ने म यहाँ तपाईँहरूलाई चाहिँ प्रतिबद्धता व्यक्त गर्दै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्नु अगाडि फेरि पनि जो समाजवादी विद्यार्थी युनियन
स्वागत भन्न चाहन्छु फेरि पनि, अनि उहाँको केही भनाइहरू र प्रतिबद्धताहरू राखिदिनु हुनको लागि आग्रह गर्छु।
धन्यवाद कमरेड सञ्चालक दाइलाई र सञ्चालक दाइलाई भन्दा म चाहिँ समाजवादी विद्यार्थीको चाहिँ माविबाट चाहिँ अध्यक्ष थिएँ र म आज चाहिँ क्रान्तिकारी को चाहिँ एकदमै भूमिका, एकदमै विचारहरू, शैलीहरू मन परेकोले गर्दा म आज यस पार्टीमा प्रवेश भएको छु र मेरो भनाइ यहाँनिर।